शहीदहरू लाल सलाम।
जेट आकाशमा उडाउनु भयो र भुइँमा झार्नुभन्दा पहिला दुईटा पाइलटहरूको बीचमा उहाँहरूको घमासान सुरु भयो।
प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध सङ्घर्ष गरौँ।
आज पनि नेपाली कङ्ग्रेस आफ्नो खुट्टामा उभिन सकेको छैन। प्रधानमन्त्रीज्यूको तर्फबाट सही ढङ्गले भूमिका निर्वाह हुन सकेन।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद। पार्टी एकता जिन्दाबाद।
एक ढङ्गले जुन नेतृत्व लिनुपर्ने थियो त्यो नेतृत्व लिने कुरामा हाम्रो पार्टी चुक्यो। राष्ट्रियताको सन्दर्भमा प्रधानमन्त्रीज्यूले लिएका अगाडिका कतिपय गतिविधिहरूलाई सिङ्गो पार्टीले प्रशंसा गरेको।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। मार्क्सवाद लेनिनवाद जिन्दाबाद।
क्रमशः क्रमशः उहाँले चाहिँ संविधान विरुद्ध कामहरू गर्न थाल्नुभयो, लोकतन्त्रको विरुद्ध काम गर्न थाल्नुभयो र राज्य एक प्रकारले ठेगाउन हुन थाल्यो। आफ्ना मान्छेहरूले भ्रष्टाचार गरेको भए पनि त्यसलाई चोख्याउने काम गर्नुभयो।
समाजवाद जिन्दाबाद। समाजवाद उन्मुख जनताको जनवाद जिन्दाबाद।
गधालाई धोएर गाई बन्छ कि भन्ने असफल प्रयास हामीले पनि गऱ्यौँ। हामी पनि अलिअलि मूर्खै थियौँ। गधा गधा नै भएका छन्, अब गाई गाई नै भएर हामी बसेका छौँ।
इन्कलाब जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद।
गधाहरू अर्को आफ्नो हुलमा गए भनेर धेरै चिन्ता गर्नु पर्दैन। हाम्रो जनता आफ्नो ठाउँमा छ। केपी ओलीको पक्षमा गएका कतिपय मान्छेहरूलाई नेपाली कङ्ग्रेसले कौडीको भाउमा किन्छ, कौडीको भाउमा तिनलाई किन्छ। भित्रको एउटा प्रवृत्ति पनि आज त्यसरी आएको छ। त्यस कारणले मैले यहाँ कमरेडहरूको बिचमा केही कुराहरू छोटोमा म राख्न चाहन्छु। म अन्तिमसम्म बस्ने मेरो इच्छा थियो, मेरो केही कामहरूको कारणले, केही मेरो पार्टी कमिटीसँग सम्बन्धित अन्य बैठकहरू र अन्य कारणहरूले गर्दाखेरि म अन्त्यसम्म चाहिँ बस्न सकिनँ। त्यसकारण मैले समय लिएर सुरुमै केही कुराहरू यहाँ राख्न चाहेको छु। कमरेडहरू, नेकपा गठन भए यता यहाँ त तपाईँहरूले भन्नुभयो गाउँ कमिटीको बैठक भएन, नेताहरू आएनन्, होइन? केन्द्रीय कमिटी हामीले निर्माण गऱ्यौँ 441 जनाको 2075 साल जेठ 3 गते कमरेड मदन भण्डारीको जन्म दिन पारेर नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो काठमाडौँको प्रज्ञा भवनबाट। त्यो बेलामा कमरेड केपी ओलीले भनेको एउटा भाष्य निकै चर्चित भयो, यो टेम्पो होइन, यो हवाई जहाज हो, जेट हो। जेट भनेको त त्यो ठुलो जहाज हो। त्यो ठुलो जहाज एउटाले चलाउँदैन, चलाउँदैन पनि एउटैले, त्यो तपाईँहरूलाई थाहा होला। त्यहाँ त 3जना 4जना पाइलटहरूको एउटा टिम हुन्छ, त्यसलाई सञ्चालन गर्ने हो। एउटा सानो हस्पिटल, एउटा सानो हेल्थ पोस्ट होइन यो, एउटाले सर्लक्क कुनै औषधि लेखेर दिने। यो त ठुलो एउटा मेडिकल कलेज हो जहाँ डक्टरहरूको बिचमा कन्सल्ट हुन्छ भने जस्तै गरी उहाँले जेटको भाष्य निर्माण गर्नुभयो। तर जेट आकाशमा उडाउनु भयो र भुइँमा झार्नुभन्दा पहिला दुईटा पाइलटहरूको बिचमा उहाँहरूको घमासान सुरु भयो। र त्यो के कारणले सुरु भयो भन्ने कुरा चाहिँ हामी अलिकति त्यसमा छलफल पनि गरिरहेका छौँ। म त्यो विषयमा आउँछु। भनेको मतलब पार्टीभित्र देखा परेका समस्याहरूलाई पार्टीको केन्द्रीय कमिटीमा कहिले पनि ल्याइएन, त्यसमा छलफल गरिएन। पार्टीको नेताहरू केन्द्रीय कमिटीका सदस्यहरूको बिचमा कमरेड केपी ओलीले भन्नुभयो सार्वजनिक रूपले, केन्द्रीय कमिटी भनेको यो सडक छापहरू हुन्, त्यहाँ गएर काम छैन।
सचिवालयको बैठक गरेर काम छैन, त्यहाँ के गर्न जाने, रत्यौली खेल्न जाने, रत्यौली खेलेर हल हुन्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले भन्नुभयो। यसरी पार्टी कमिटीहरूलाई एकीकृत गर्न, पार्टी कमिटीबाट समस्याको समाधान गर्न, पार्टी कमिटी मार्फत देशको नेतृत्व गर्ने कुरामा खास गरिकन पार्टीको उपल्लो तहबाटै समस्याहरू सिर्जना भए र तिनै कुराहरूको प्रभाव मलाई लाग्छ तल तलसम्मको कमिटीहरूमा आयो। त्यही कारणले जिल्ला कमिटीको नियमित बैठक हुन सकेन, तिनै कारणहरूले गर्दाखेरि गाउँको पालिका कमिटीहरूका नियमित बैठक हुन सकेनन्, वडा कमिटीहरूका नियमित बैठक हुन सकेनन् र त्यो परिस्थितिले सिङ्गो पार्टी एक प्रकारले जाम भएर बसेको जस्तो, अगाडि चल्नै नसकेको जस्तो परिस्थितिमा सिङ्गो पार्टी यो 2 वर्ष 3 वर्ष, यो झन्डै 3 वर्षको बिचमा सिङ्गो पार्टी त्यसरी गुज्रिन पुग्यो। कमरेडहरू, सरकारका कुराहरूको बारेमा कहिले पनि पार्टीभित्र छलफल भएन। एउटा पार्टीको केन्द्रीय कमिटीले सिङ्गो राष्ट्रका समस्याहरूलाई सम्बोधन गर्ने, सिङ्गो राष्ट्रका अन्तर्विरोधहरूको केन्द्रीकरण हुने हो। एउटा गाउँपालिका कमिटीमा सिङ्गो गाउँपालिकाभरिका समस्याहरूको केन्द्रीकरण हुने हो र त्यसले गाउँपालिकाभरिका समस्याहरूको समाधान दिने हो। वडा कमिटी अथवा कुनै पनि तहका कमिटीहरूको काम के हो भने त्यो तहका समस्याहरूको त्यहाँ केन्द्रीकरण होस्, त्यो तहका समस्याहरूको त्यसले समाधान दिन सकोस्, त्यो प्रकारको पार्टी सङ्गठनको एउटा मान्यता हुनुपर्ने हो। तर हाम्रो पार्टीमा केन्द्रदेखि तलसम्म आउँदाखेरि कहिले पनि त्यो प्रकारका पार्टीभित्र छलफल बहस हुने, त्यो प्रकारले पार्टी गतिशील हुने, त्यो प्रकारले पार्टीलाई सक्रिय बनाउने कुरामा नेतृत्वका कमरेडहरूको कहिले पनि त्यो खालको अपेक्षा, त्यो खालको जाँगर, त्यो खालको प्रयत्न देखिएन। कमरेडहरू, मैले बोलेपछि सकियो, मैले भनेपछि त्यही हुनुपर्छ, म प्रधानमन्त्री, म अध्यक्ष, म नै पार्टीभन्दा बढी, म नै पार्टीभन्दा माथि भन्ने प्रकारको सोच खास गरिकन प्रधानमन्त्री कमरेड केपी ओलीमा देखा पर्यो। त्यसले गर्दाखेरि पार्टीभित्र जुन ढङ्गले चिजहरू विकसित भएर जानु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, हुन सकेन। नेपाली जनताको ठुलो आशा थियो। अहिले कमरेडहरूले भन्नुभयो, नेपाली जनताले 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी मार्फत धेरै समस्याहरूको समाधान हुने अपेक्षा गरेका थिए। किनभने नेपाली कङ्ग्रेस पङ्गु भएर इतिहासको एउटा रक्षामा मिल्किसकेको थियो। आज पनि नेपाली कङ्ग्रेस आफ्नो खुट्टामा उभिन सकेको छैन। आज पनि नेपाली कङ्ग्रेस एक प्रकारले दुईटै पार्टीको पक्ष प्रतिपक्षको अथवा दुईटा पार्टी त्यहीँभित्र भएको अभ्यास नेपाली कङ्ग्रेसले गरिरहेको स्थिति छ। तङ्ग्रिएको पार्टी छैन। नेपाली कङ्ग्रेसले गरेको शासन व्यवस्थामा भएका व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार र एक प्रकारले जनविरोधी गतिविधिहरूले गर्दाखेरि एक नेपालका विगतका राज्य व्यवस्थाहरू नै असफल भएको, संविधान नै असफल भएको परिस्थिति थियो। कमरेडहरू, त्यो परिस्थितिको बिचमा नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी मार्फत आफ्ना आकांक्षाहरूको सम्बोधन हुने नेपाली जनताले अपेक्षा गरेका थिए। तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेपछि परिस्थिति त्यो ढङ्गले अगाडि बढ्न सकेन। नयाँ संविधान, यत्रो दुःख कष्ट मेहनत गरेर बनेको नयाँ संविधानलाई कार्यान्वयन गर्ने दिशामा प्रधानमन्त्रीज्यूको तर्फबाट सही ढङ्गले भूमिका निर्वाह हुन सकेन। यो जुन नयाँ संविधान हामीले निर्माण गर्यौं, त्यो नयाँ संविधान कम्युनिस्ट क्रान्तिकारीहरूको नेतृत्वमा बनेको संविधान थियो। तत्कालीन माओवादीले उठाएका एजेन्डाहरूलाई, तत्कालीन माओवादी र सात राजनीतिक दलको बीचमा भएका समझदारीहरूलाई, संविधान सभाभित्र भएका तत्कालीन माओवादी, एमाले लगायतका राजनीतिक दलहरूको बीचमा भएका राजनीतिक सहमतिहरूलाई, त्यहाँभित्र भएको संसदको गणितलाई ख्याल गरेर राजनीतिक सहमतिको दस्तावेजको रूपमा जुन सबभन्दा राम्रो अग्रगामी नयाँ संविधान हामीले निर्माण गरेका थियौँ, त्यो नयाँ संविधानलाई कार्यान्वयन गर्ने र देशलाई समाजवादतिर लिएर जाने एउटा बडो राम्रो सुनौलो सुन्दर अवसर नेपालमा थियो। र आम जनताको, आम पार्टी पङ्क्तिको, हामीलाई माया गर्ने देशभित्रका बाहिरका आम जनसमुदायको अपेक्षा यो पार्टी यो संविधानभित्रबाट समाजवादसम्मको यात्रामा जान सकोस्, जान सक्छ भन्ने विश्वास थियो र जान सकोस् भन्ने जनताको आकांक्षा थियो। त्यो आकांक्षालाई पार्टी बलियो बनाएर पार्टीलाई माया गर्ने मान्छेहरूको भावनाको प्रतिनिधित्व गरेर हाम्रो पार्टीले एक ढङ्गले जुन नेतृत्व लिनुपर्ने थियो त्यो नेतृत्व लिने कुरामा हाम्रो पार्टी चुक्यो। आदरणीय जनसमुदाय, यो निकै दुःखको कुरा हो। म अहिले पनि देखिरहेको छु कतिपय हाम्रो नेता कार्यकर्ता कमरेडहरूलाई एउटा खालको अप्ठ्यारोको अनुभूति आज हामीले बेहोरिरहेका छौँ। कोही कमरेडहरू अहिले अलिकति धुकचुक धुकचुक गरेर अहिले पनि कार्यक्रममा नआइरहेको मैले देखिरहेको छु। यहाँ आइसकेपछि पनि के यो साँच्चीकै सही हो त? के यसले निकास दिन्छ त? यो नै अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा भोलि अगाडि बढ्ला त भन्ने खालको एउटा प्रश्न पनि मैले कतिपय कमरेडहरूको बिचमा उब्जिरहेको मैले देखेको छु। जनसमुदाय कमरेडहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्र भएका समग्र समस्याहरूको, घटनाक्रमहरूको, यसको विकासक्रमको एउटा लामो श्रृङ्खलालाई तपाईँले आफै स्वतन्त्र ढङ्गले अध्ययन गर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा प्रवृत्ति सत्तामा गएर कसरी अर्कोमाथि दमन गर्ने अस्त्र त्यसलाई प्रयोग गरिरहेको थियो, कसरी पार्टीभित्र अरू नेताहरूमाथि विभिन्न प्रकारका दबावहरू सिर्जना गरेर आफ्नो पक्षमा निर्णय गर्ने प्रयत्न गरिरहेको थियो, तर ती निर्णयहरू जनविरोधी, ती निर्णयहरू राष्ट्रविरोधी थिए भन्ने कुराको एउटा लामो फेहरिस्त यहाँ बन्न सक्छ कमरेडहरू। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत रूपमा लिएर जान, नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा सही बाटोतर्फ लिएर जानको लागि आज कार्यकर्ताको विवेकमाथि प्रश्न उठेको छ। कमरेडहरू, हामी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू आज आफ्नो विवेकले निर्णय गर्न सक्छौँ? आफ्नो विवेक यो देशमाथि आइरहेको सङ्कट, कम्युनिस्ट आन्दोलनमाथि आइरहेको सङ्कट समाधान गर्न हामी सही वस्तुवादी बुद्धिको प्रयोग गरेर यो सङ्कटबाट पार्टीलाई, राज्यलाई अगाडि बढाउन सक्छौँ भन्ने प्रश्न आज गम्भीर रूपमा खडा भएको छ र मलाई लाग्छ त्यो प्रश्नको उत्तर दिन हामीहरू बडो गम्भीरतापूर्वक सोच विचार गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा आज हामीहरू आइपुगेका छौँ। कमरेडहरू, सरकार बनिसकेपछि हाम्रो यो सरकार नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारका सामु दुईवटा कुराहरूलाई सन्तुलन मिलाएर लानुपर्ने त्यसको अगाडिको चुनौती थियो। एकातिर पार्टीभित्रका आकांक्षाहरूको सम्बोधन त्यसले गर्नुपर्ने थियो, पार्टीभित्र पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने थियो, पार्टीका घोषणापत्रहरूको कार्यान्वयन गर्नुपर्ने थियो। अर्कोतर्फ जनताका आकांक्षाहरू, पार्टी बाहिर रहेका मान्छेहरूको पनि आकांक्षाहरूको सम्बोधन त्यसले गर्नुपर्ने थियो। यो दुईटै कुरामा प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको सरकारले त्यसलाई ठिक ढङ्गले अगाडि बढाउन सकेन। अर्कोतिर नेपालको कम्युनिस्ट आन्दोलन निर्माण भए यता खास गरी यसका तीनटा महत्त्वपूर्ण यसका पिलरहरू छन् नेपाली कम्युनिस्ट आन्दोलनको। एउटा राष्ट्रियता हो। राष्ट्रियताको सन्दर्भमा प्रधानमन्त्रीज्यूले लिएका अगाडिका कतिपय गतिविधिहरूलाई सिङ्गो पार्टीले प्रशंसा गरेको हो, सिङ्गो पार्टी त्यसको पक्षमा खडा भएको हो। यहाँ अलि मोहल्ला चाहिँ मञ्चमै छ है। सिङ्गो पार्टी राष्ट्रियताको पक्षमा पहिलो पटक प्रधानमन्त्रीज्यूले लिनुभएको अडानहरूलाई पार्टीले समर्थन गरेको थियो, स्वागत गरेको थियो। तर पछाडिका गतिविधिहरू तपाईँले हेर्नुहुन्छ भने त्यसले राम्रो दिशामा उहाँले लिएर जान सक्नु भएन। खास गरी दुईटा सन्दर्भमा यहाँ कमरेडहरूको बिचमा म राख्न चाहन्छु। पहिलो कुरा, अमेरिकीहरूको चीन विरोधी इन्ट्रेस्टबाट आएको यो एमसिसी भन्ने एउटा जुन कार्यक्रम थियो, त्यो कार्यक्रमप्रति प्रधानमन्त्रीज्यूले पार्टीले गरेका निर्णयहरू पनि मान्न इन्कार गर्नुभयो उहाँले। हाम्रो पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठक राष्ट्रिय सभागृहमा बसेको थियो।
त्यो बैठकबाट एउटा कार्यदल निर्माण गरिएको थियो कमरेड झलनाथ खनालको नेतृत्वमा, जसमा परराष्ट्र मन्त्री प्रदीप गेवाली स्वयं पनि त्यसको सदस्य हुनुहुन्थ्यो। 3 सदस्य एउटा कार्यदल बनेको थियो, झलनाथ खनाल, भीम रावल र प्रदीप गेवाली भएको 3 सदस्य कार्यदलले निर्माण गरे भन्ने एउटा लामो प्रतिवेदन त्यहाँ पेश भएको थियो। सबैले अहिले त्यो मिडियामा पनि पढ्न पाइन्छ त्यो प्रतिवेदनको पूर्ण पाठ। त्यसलाई प्रधानमन्त्रीजीले मान्न तयार हुनु भएन, किनभने एमसीसी मार्फत नेपालको राजनीतिमा अमेरिकनहरूको चलखेलको एउटा लामो अगाडि उनीहरूको एउटा श्रृङ्खला उनीहरूले सोचेका थिए। नेपालमा चीनलाई कन्ट्रोल गर्ने, नेपाललाई इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग बनाउने र भारत लगायतको दक्षिण एसियाली मुलुकहरूलाई चीन विरोधी गतिविधिको एउटा अमेरिकी अखडाको रूपमा यिनीहरूलाई प्रयोग गर्ने अमेरिकाको त्यो एउटा रणनीति थियो। एमसीसी ल्याउनै हुँदैन भन्ने कुरा पनि होइन। म आफैले कतिपय देशहरू देखेको छु, घुमेको छु। यसलाई हामीले अलिकति नेपालको सन्दर्भमा कसरी प्रयोग गर्न पर्छ भन्ने बारेमा त्यो कार्यदलले दिएको सही सुझावहरू थियो। त्यसले के भनेको थियो भने कतिपय कुराहरूलाई संशोधन गर्न पर्छ, संशोधन नगरी नेपालको राष्ट्रियतामा त्यसले नेगेटिभ असर पार्छ भन्ने कुरा त्यहाँ थियो। तर प्रधानमन्त्रीजीले त्यो कुरा मान्नु भएन। उल्टो उहाँले सम्मान्य सभामुखलाई आरोपित गर्न थाल्नुभयो, पार्टीका नेताहरूलाई आरोपित गर्न थाल्नुभयो। पहिलो कुरा त्यहाँ प्रधानमन्त्रीजीको राष्ट्रियतामा चाहिँ दृष्टिकोणमा उहाँको समस्या देखा पर्यो। सँगसँगै पछिल्लो चरण तपाईँले हेर्नुहुन्छ भने यो कुरा म अलिकति पछि पनि गर्ने छु, किन प्रधानमन्त्रीजीले यो कदम चाल्नुभयो भनेर। तर मोटो रूपमा भन्दाखेरि भारतसँग पछिल्लो पटक प्रधानमन्त्रीले जुन ढङ्गको सेट गर्नुभयो त्यो सेटले प्रधानमन्त्रीजीको राष्ट्रियताको अडान खालि एउटा देखावा मात्रै हो, त्यो अडान उहाँको वास्तविक अर्थको राष्ट्रियता होइन भन्ने प्रमाणित गर्छ। त्यसका केही श्रृङ्खलाहरू छन्। त्यसकारण मैले भन्दै थिएँ, पहिलो कुरा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा पर्याय राष्ट्रियता हो। त्यसमा प्रधानमन्त्रीजी सुरुमा सामान्य उत्तीर्ण हुनुभयो, तर पछिल्लो चरण उहाँले त्यसमा एमसीसी र भारतसँगको पछिल्लो हिमचिमको कारणले उहाँको राम्रो गतिविधि अगाडि देखा परेन। दोस्रो, जनतन्त्रको सवाल अथवा लोकतन्त्रको सवाल। लोकतन्त्र यो एउटा धेरै महत्त्वपूर्ण सन्दर्भ हो नेपालको राजनीतिमा। लोकतन्त्रको लागि नेपालमा धेरै ठुल्ठुला आन्दोलनहरू भएका छन् र कम्युनिस्ट पार्टी वा कङ्ग्रेस पार्टीको बिचमा यहाँ कतिपय बुर्जुवाहरूले हामीलाई छुट्याउन नसक्ने, नेपालमा कम्युनिस्टहरूलाई कमजोर पार्न नसक्नेको एउटा कारण के छ भने लोकतन्त्रको आन्दोलनमा नेपालमा कम्युनिस्ट पार्टीहरूले जति भूमिका निर्वाह गरेका छन् त्यो कङ्ग्रेसको भन्दा बढी भूमिका हामीले निर्वाह गरेका छौँ। जो आफूलाई लोकतन्त्रवादी भनेर भन्छ आजको विश्व परिवेशमा त्यो लोकतन्त्रवादीको भन्दा नेपालमा कम्युनिस्टहरूको भूमिका धेरै माथि छ। त्यसकारण कङ्ग्रेसहरूलाई पनि मात गर्ने लोकतन्त्रको भूमिका नेपालमा कम्युनिस्टहरूको भएको हुनाले संसारैभरि कम्युनिस्टहरूमाथि दमन हुँदा, प्रतिवाद हुँदा, कम्युनिस्टहरू कमजोर हुँदा, रक्षात्मक हुँदाखेरि पनि नेपालमा कम्युनिस्टहरू अगाडि छन्। कम्युनिस्टहरू यसको धेरै महत्त्वपूर्ण कारण छ। 7 सालमा कम्युनिस्ट र कङ्ग्रेस सँगै मिलेर राणा शासनको विरुद्ध आन्दोलन गरेको, 15 सालमा सँगसँगै चुनावमा प्रतिस्पर्धा गरेको, कम्युनिस्ट पार्टी एउटा महत्त्वपूर्ण संसदीय शक्तिको रूपमा आएको, 46 सालको अथवा पञ्चायतकालको विरोधको आन्दोलनमा 46 सालसम्म आएर त्यो सफलतामा पुग्ने बेलासम्म कम्युनिस्ट पार्टीले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, वाम मोर्चा अथवा संयुक्त जनआन्दोलनको तर्फबाट धेरै महत्त्वपूर्ण भूमिका त्यहाँ निर्वाह भएको मात्रै होइन, पछिल्लो चरणमा खास गरिकन यो नयाँ संविधान लेखनको बेलासम्म आउँदाखेरि जनयुद्ध जनआन्दोलन हुँदै हामी कम्युनिस्टहरूकै एजेन्डा आज नेपालको लोकतान्त्रिक आन्दोलनमा हाबी भएको स्थिति हो। समावेशी लोकतन्त्र कम्युनिस्टहरूको कारण आएको, नेपालमा धर्मनिरपेक्षता अथवा सङ्घीयता अथवा गणतन्त्र लगायतका जति पनि उपलब्धिहरू छन् त्यो सबै उपलब्धि कम्युनिस्टहरूको एजेन्डा हो। यो कुरा भनिराख्नै परेन, त्यो हाम्रो एजेन्डा हो। त्यसकारण लोकतन्त्रको सवालमा वा जनतन्त्रको सवालमा नेपालमा कम्युनिस्ट पार्टीहरूको भूमिका आफूलाई कुनै अन्तर्राष्ट्रिय स्तरको लोकतन्त्रवादी हो भन्नेहरूको भन्दा बढी छ। त्यसकारण नेपालमा कम्युनिस्टहरूप्रतिको रिकग्निसन वा जनताको माया वा जनताबाट प्रमाणित गरेर पठाउने मात्रा नेपालमा बढी छ कम्युनिस्टहरू। त्यसकारण हामी पहिलो पार्टी पनि छौँ, त्यसकारण हामीले सत्ता सञ्चालन गरिरहेका छौँ, त्यसकारण हाम्रो अन्तर्राष्ट्रिय मान्यता पनि छ कि हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी लोकतन्त्रका आधारभूत मान्यताहरूप्रति प्रतिबद्ध छौँ भन्ने कुरा प्रमाणित छ। तर यो मामलामा प्रधानमन्त्रीज्यूको स्टेप, प्रधानमन्त्री केपी शर्मा ओलीजीको स्टेप गलत साबित भयो। यो मामलामा प्रधानमन्त्रीजीले लिएका अडानहरू गलत साबित भए र उहाँले प्रमाणित गर्न खोजेको कुरा मलाई लाग्छ इतिहासले उहाँलाई गलत प्रमाणित गर्नेछ।
यो कुरामा पार्टीभित्र लामो छलफल चल्यो। त्यसका दुईटा आयामहरू छन्। पहिलो कुरा त पार्टीभित्र भएको छलफल बहसमा प्रधानमन्त्रीजीले बहुमत र अल्पमतको मान्यतालाई अस्वीकार गर्नुभयो। लोकतन्त्रमा कुनै पनि निर्णय लिने प्रक्रिया के हो? लोकतन्त्रको निर्णयको प्रक्रिया सर्वसम्मत भयो भने त्यो सबभन्दा राम्रो लोकतन्त्र हो, तर सर्वसम्मत हुन सकेन भने बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ भन्ने कुरा हाम्रो पार्टी विधानमा लेखिएको छ। र अन्य विभिन्न हाम्रो पार्टीको विधानको धारा 60 को 1 मा पार्टीमा भेला, बैठक, सम्मेलन, महाधिवेशनहरूमा सर्वसम्मत हुन नसकेमा बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ भनेर पार्टीको विधानमा, यो पार्टीको यद्यपि यो अन्तरिम विधान हो, दुईटा पार्टी एकता हुँदा बनेको विधान हो, तर त्यो कुरा त्यहाँ लेखिएको छ। प्रधानमन्त्रीजीले के अडान लिनुभयो? बहुमत अल्पमत हुँदैन। उहाँले आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ। अझ पार्टीको आधारभूत लाइनबाट पछाडि हटेर उहाँले अत्यन्तै ठुलो बहुदलीय प्रतिस्पर्धाको पक्षपाती आफूलाई भन्नुहुन्छ। लोकतन्त्र मेरो बाध्यता होइन, मेरो निष्ठा हो भनेर उहाँले भन्नुहुन्छ। सार्वजनिक रूपमा आफ्ना लिखतहरूमा त्यो कुरा राख्नु भएको छ। तर प्रधानमन्त्रीले लोकतन्त्रका आधारभूत मान्यताहरूलाई, जनतन्त्रका आधारभूत मान्यताहरूलाई पार्टीभित्र उहाँले उल्ट्याउनु भयो। उहाँले के भन्नुभयो? दुईटा अध्यक्षको बीचको जे सहमति हुन्छ त्यो सहमति नै पार्टीको सहमति हो। कुनै पनि कमिटीको निर्णयको काम छैन। कुनै पनि कमिटीमा सबैले जे गरे पनि मैले सहमति दिन्न भने त्यो निर्णय मान्दिनँ भन्ने कुरा प्रधानमन्त्रीले गर्नुभयो। यो अलोकतान्त्रिक तरिका हो। यो कुरा क्याबिनेटमा हुन्छ। हाम्रो क्याबिनेटको जे सिस्टम छ, 25 सदस्यीय क्याबिनेट हो मन्त्री परिषद। त्यो मन्त्री परिषदमा प्रधानमन्त्री एकजनाले म चाहिँ यो हो अहिलेको मन्त्री परिषदले गर्नुपर्ने निर्णय भनेर भन्नुभयो भने प्रधानमन्त्रीसँग असहमति राख्ने मन्त्रीले या त सहमति जनाउनुपर्छ या राजीनामा दिएर बाहिर निस्कनुपर्छ। यो हाम्रो एउटा परम्परा हो भनौँ न, संवैधानिक व्यवस्था त छैन त्यो, तर त्यो प्रकारको परम्परा हामी कहाँ चल्दै आएको छ। तर उहाँले त्यो कुरा पार्टीमा लागू गर्न खोज्नुभयो, मैले भनेको हुनुपर्छ, मेरो सहमतिमा हुनुपर्छ अथवा त्यसको लागि दुईटा अध्यक्षको सहमति हुनुपर्छ भन्नुभयो। दुईटा अध्यक्षको बिचमा कुनै पनि विषयमा सहमतिमा आउन प्रधानमन्त्री तयार हुनु भएन। अरू त छोडौँ, उहाँ बैठकमा आउन तयार हुनु भएन। बैठकमा आउनको लागि पार्टीका नेताहरूले प्रचण्डले पटक पटक यो बिचमा, यो पार्टी एकता भएको 37-38 महिनाको बिचमा प्रधानमन्त्रीकोमा प्रचण्ड 400 450 पटक गए होला म भनेर भन्नुभयो अस्ति उहाँले हाम्रो केन्द्रीय कमिटीको बैठकमा उहाँले त्यसो भन्नुभयो। प्रधानमन्त्रीजी सुतेर बस्नुभयो बालुवाटारमा, माथिल्लो कोठामा, तल्लो कोठामा भएका बैठकहरूमा उहाँ उपस्थित हुनु भएन, पल्लो कोठामा भएका बैठकहरूमा उहाँ उपस्थित नहुने, सिंहदरबारमा गएर शासन सञ्चालन गर्न नसक्ने, तर देशव्यापी रूपमा आफ्ना गुटका भेलाहरू गर्ने एउटा प्रतिष्ठानको माध्यमबाट, मदन भण्डारी प्रतिष्ठानको माध्यमबाट उहाँले के भन्नु, पार्टीको बैठक चलिरहेको छ बालुवाटारमा, अघिल्लो दिन बैठकमा आफू जानु भएन, भोलिपल्ट उहाँले त्यही हलमा भएको बालुवाटारको प्रधानमन्त्री कार्यालयको यतापट्टि एउटा ठुलो हल छ कार्यक्रम गर्ने, त्यो हलमा भएको मदन भण्डारी प्रतिष्ठानको कार्यक्रममा उहाँले देशव्यापी रूपमा वडा वडासम्म मदन भण्डारी प्रतिष्ठानलाई ब्युताउनुपर्छ भन्दै उहाँले के भन्नुभयो भने पार्टीभित्रबाट विदेशीहरूको इसारामा मेरो विरुद्धमा गतिविधि भइरहेको छ भनेर उहाँले सार्वजनिक रूपले बोल्न थाल्नुभयो। पार्टीका नेताहरूले पटक पटक उहाँसँग गरेका बैठकमा बस्ने अनुरोधलाई उहाँले अस्वीकार गर्नुभयो। यहाँ अहिले कमरेडहरूले राख्नुभयो नि, सिङ्गो कमिटी एकातिर भए पनि यहाँ सुनापति गाउँपालिका कमिटीका धेरैजसो साथीहरू 75मा 50-52 जना साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। माइनटमा अहिले हस्ताक्षर भइरहेको छ। तर अध्यक्ष वा सचिव अथवा मूल रूपमा अध्यक्षले त्यसलाई सही ढङ्गले त्यसको नेतृत्व गर्न सकेन भने त्यसले राम्रो काम गर्न सक्दैन। हाम्रो पार्टीमा पनि त्यस्तै हुन पुग्यो। प्रधानमन्त्रीज्यूलाई हुँदा हुँदा हाम्रो पार्टीका 5 जना सचिवालयका सदस्यहरूले, 9 जनाको सचिवालय छ, कार्यकारी अध्यक्ष सहित 5 जना सचिवालयका कमरेडहरूले बैठकमा आउनुहोस् कमरेड तपाईँ भनेर बैठक बोलाउने तपाईँको सहमति चाहियो भनेर भन्दाखेरि उहाँले तोक लगाइदिनु भयो, महासचिव आवश्यकता अनुसार बैठक के अरे नियम अनुसार बैठक बोलाउनु भनेर उहाँले त्यसरी चाहिँ तोक लाउनु भयो भनेर नेता कमरेडहरूले हामीलाई पछि सुनाउनु भयो। यो प्रकारको दम्ब, यो प्रकारको बैठकमा उपस्थित नहुने, कमरेडहरूको कुरा नसुन्ने, यो प्रकारको दम्ब उहाँमा देखा पर्यो। आन्तरिक रूपले लोकतन्त्रको कुरा गर्दा, बाह्य लोकतन्त्रको कुरा गर्ने हो भने संविधानले दिएका कुनै पनि संविधानका मौलिक हकहरूप्रति उहाँ तयार हुनु भएन। जस्तो उदाहरणलाई तपाईँ हेर्नुहोस्, नेपालको संविधानको धारा कुन चाहिँ छ त्यहाँ मौलिक हकको एउटा उल्लेख के भन्छ भन्दाखेरि चाहिँ महामारीको बेलामा जनताको स्वास्थ्य उपचारको पहुँच जनताको एउटा आधारभूत मौलिक अधिकार हो। नेपालको संविधानमा छ, त्यहाँ तपाईँले हेर्नुहुन्छ भाग 3 मा त्यो मौलिक हक अन्तर्गत त्यो कुराको त्यहाँ व्यवस्था गरिएको छ। तर मन्त्री परिषदबाट प्रधानमन्त्रीले निर्णय गर्नुभयो, तपाईँहरू सबैलाई थाहा छ। प्रधानमन्त्रीले निर्णय गर्नुभयो यो कोरोना लागेको मान्छेको अब सरकारले उपचार गर्न सक्दैन, आफै आफै उपचार गर्नु भनेर उहाँले निर्णय गर्नुभयो। त्यो बेलामा कमरेड माधव नेपालले, पार्टीको वरिष्ठ नेता त्यति बेलाको, उहाँले वक्तव्य जारी गरेर त्यो कुरालाई उहाँले सम्झाउनु भयो, संविधानमा त्यो व्यवस्था छ, सरकारले कोरोना लागेको महामारीको कारणले मर्न लागेको मान्छेलाई आफै उपचार गर भनेर भन्न मिल्दैन, संसारमा कहीँ पनि त्यस्तो छैन, त्यसकारण त्यो निर्णय फिर्ता लिनुहोस् भनेर माधव नेपाल कमरेडले सार्वजनिक रूपले वक्तव्य निकाल्नुभयो। केही वकिलहरूले त्यसलाई अदालतमा लगेर चाहिँ मुद्दा मामलाको विषय बनाए, पछि अदालतले त्यसो गर्न मिल्दैन भनेर सार्वजनिक घोषणा गरेपछि फेरि सरकार बाध्य भएर अनि यो कोरोनाको चाहिँ उपचार राज्यले गर्ने हो भनेर उहाँले भन्नुभयो। एकजना गोविन्द केसी भन्ने डाक्टरले मेडिकल एजुकेसनको बारेमा माग राखेर आन्दोलन गरे। पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले गएर ऐक्यबद्धता जनाउनु भयो। प्रधानमन्त्रीले उल्टो जुम्लामा बसेको मान्छेलाई समातेर ल्याएर चाहिँ जबरजस्ती खाना खुवाउने र हस्पिटलको बेडमा राखेर उपचार गराउने प्रक्रियाको सुरुवात गर्नुभयो। त्यो एउटा उपाय, त्यो एउटा मेडिकल शिक्षा वा नेपालको शिक्षा प्रणालीमा परिवर्तनको एउटा सहयोगी हुन सक्छ त्यो भन्ने कुरातर्फ उहाँहरूले त्यतातिर ध्यान दिनु भएन। जबकि नेपालको संविधानले शिक्षालाई एउटा विद्यालय तहसम्मको शिक्षालाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ र उच्च शिक्षामा सीमान्तकृत वर्गको पहुँचलाई सुनिश्चित गरेको छ। त्यो कुरा उहाँले मान्नु भएन। नेपालको संविधानले 3 टायरको गभर्मेन्टको सिस्टमलाई अपनाएको छ, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह गरेर। प्रधानमन्त्रीजीले सार्वजनिक रूपले भन्नुभयो सङ्घीय चाहिँ के अरे प्रादेशिक सरकारहरू भनेको सङ्घीय सरकारको अथवा फेडरल गभर्मेन्टको अङ्ग मात्रै हो, त्योभन्दा बढी केही पनि होइन भन्नुभयो। सिधा सिधा संविधानको त्यहाँ उहाँले धज्जी उडाउनु भयो। उहाँकै अहिले टिममा भएका साथीहरू पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल लगायतको मान्छेहरूले यो राज्यको अङ्ग हो, यो सरकारको अङ्ग होइन, प्रधानमन्त्रीजीले राज्य र सरकारलाई बुझ्नु भएन भनेर उहाँहरूले भन्नुभयो। तपाईँले मिडियामा गएर त्यसलाई हेर्न सक्नुहुन्छ। उहाँले संविधानको खिलाफमा उहाँले त्यसलाई विषयहरूलाई त्यसरी लिएर जानुभयो र एकपछि अर्को राज्यका चाहिँ अन्य निकायहरूलाई पनि उहाँले प्रभावित पार्नुभयो। कैयौँ चाहिँ मन्त्रालय अन्तर्गत रहेका महत्त्वपूर्ण निकायहरूलाई उहाँले आफूमा केन्द्रित गर्नुभयो। जस्तो उदाहरणलाई गृह मन्त्रालय अन्तर्गत यो विशेष प्रहरी CIB, central investigation bureau भन्छ, प्रमुखलाई त्यो ट्यापिङको विशेष अधिकार त्यहाँ दिइयो। उसले आफ्नै अन्तर्गत एउटा सेल गठन गर्यो र त्यो दिनैपछि त्यो फोन ट्यापिङ गरेर प्रधानमन्त्रीकोमा लगेर सुनाउने काम उहाँहरूले त्यसरी गर्न थाल्नुभयो। जुन संविधान अन्तर्गत गोपनीयताको हक छ, सञ्चारको हक छ, व्यक्तिगत सुरक्षाको हक छ, मौलिक अधिकारको रूपमा छ, त्यसलाई उहाँले खण्डन गर्न थाल्नुभयो। अनि अन्य कैयौँ महत्त्वपूर्ण राज्यका निकायहरूलाई उहाँले केन्द्रित गर्न थाल्नुभयो। यसरी क्रमशः क्रमशः उहाँले चाहिँ संविधान विरुद्ध कामहरू गर्न थाल्नुभयो, लोकतन्त्रको विरुद्ध काम गर्न थाल्नुभयो र राज्य एक प्रकारले डिफङ्क्ट हुन थाल्यो र आधारभूत लोकतन्त्रको सवालमा प्रधानमन्त्रीजीको समझदारीमा समस्या आयो, जनतन्त्रको सवालमा समझदारीमा समस्या आयो र यसले गर्दाखेरि सिङ्गो पार्टी आन्दोलनभित्र जसरी हामीले लामो समयदेखि लोकतन्त्रको पक्षमा आवाज उठाउँदै आयौँ नि, त्यो आवाजलाई प्रधानमन्त्री आफैले त्यसलाई खण्डित गर्ने काम गर्नुभयो। कमरेडहरू, तेस्रो सवाल थियो जनजीविकाको सवाल। नेपालको कम्युनिस्ट आन्दोलनले लामो समयदेखि उठाउँदै आएको राष्ट्रियताको सवाल, जनतन्त्रको सवाल र जनजीविकाको सवाल हो। यो तेस्रो सवालमा पनि प्रधानमन्त्रीजी उदासीन देखा पर्नुभयो। उहाँहरूले बेलामा मल ल्याएर किसानलाई दिन सक्नु भएन, बेलामा यो अन्य विभिन्न चाहिँ शीतलहर लगायतका समस्याहरूको व्यवस्थित ढङ्गले समाधान हुन सकेन। राज्यमा देखा परेका अन्य कैयौँ समस्याहरूलाई प्रधानमन्त्रीको तहबाट, राज्यको तहबाट समाधान हुन सकेन। उल्टो के भयो त भन्दाखेरि चाहिँ आफ्ना मान्छेहरूले भ्रष्टाचार गरेको भए पनि त्यसलाई चोख्याउने काम गर्नुभयो। मैले मिति त ठ्याक्कै बिर्सेँ, 2 दिन अगाडि भ्रष्टाचारको आरोप लागिसकेपछि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनुभयो। प्रधानमन्त्रीजीले 2 दिनपछि काठमाडौँको त्यो सिंहदरबारको ठिक अगाडि एउटा पार्टी प्यालेस, के पार्टी प्यालेस हो त्यो, एलम्बर पार्टी प्यालेसमा प्रधानमन्त्रीजीले पर्सिपल्ट के भन्नुभयो भने गोकुल बास्कोटाले भ्रष्टाचार गरेको छैन, त्यो कुरा गलत हो भनेर उहाँले भन्नुभयो। त्यसो भन्न मिल्छ? प्रधानमन्त्री जस्तो मान्छेले भ्रष्टाचार गरेको छ कि छैन भन्ने त्यस सम्बन्धी छानबिन गर्ने निकायहरू छन्। अझ मलाई त धेरै कुरा थाहा छैन, किनभने पूर्व पार्टीको हिसाबले पनि म एकदम नजिक बसेर काम गरेको होइन, तर भन्ने मान्छेहरू, सुरक्षाको मान्छेहरू, अरू मान्छेहरू के भन्छन् भने उहाँ मन्त्री निवासमा पर पुलचोकमा धेरै कोठाहरू खाली हुँदाहुँदै पनि, घरहरू खाली हुँदाहुँदै पनि प्रधानमन्त्रीजीले गोकुलजीलाई किन बालकोटमा लगेर राखेको रे भने बालकोटमा जे कुरा लगेर बुझाए पनि त्यहाँ कसैले हिसाब किताब गर्नु पर्दैन, त्यहाँ पुलिसको चेकिङ हुँदैन, त्यहाँ आफ्नै सुरक्षा कुनै गार्ड राखिन्छ, त्यो सिधा जान्छ, को मान्छे आयो, कसले भेट्यो, के गर्यो भन्ने कुराको हिसाब हुँदैन, बोरामा ल्याए पनि देखिँदैन, ब्रिफकेसमा ल्याए पनि देखिँदैन। त्यो कुरा चाहिँ उहाँ पुलचोकमा लगेर राख्यो भनेदेखि त देखिन्छ, बाहिर सेक्युरिटी हुन्छ, अरू हुन्छ, अरूले हिसाब गर्छ, थाहा हुन्छ त्यो भनेर सुरक्षाको लागि, जम्मा गर्नको लागि यस्तो प्रकारको सोच प्रधानमन्त्रीजीमा सुरुदेखि नै त्यो प्रकारको सोचले उहाँले काम गर्नुभयो। अनि उहाँले जति मान्छेहरू मन्त्री परिषदमा नियुक्त गर्नुभयो त्यो सबै आफ्नो ढङ्गले नियुक्त गर्नुभयो, पार्टीमा छलफल गर्नु भएन। जस्तो कि गोकर्ण विष्टजीले राम्रो काम गरिराख्नु भएको थियो, विदेशमा भइराखेका नेपालीहरूको हितमा, उहाँहरूको हकको पक्षमा उहाँले राम्रो काम गरिराख्नु भएको थियो, उहाँले हटाइदिनु भयो। मातृका यादवजीले उद्योग मन्त्रालयमा जस्तो हेटौँडा कपडा उद्योग लगायतका उद्योग कल कारखानाहरू खोल्ने सन्दर्भमा उहाँले प्रयत्न गर्नुभएको थियो, तर केपी ओलीजीले मातृका यादवलाई मन्त्री परिषदमा बोल्नै दिनु भएन। अब मातृका यादव पनि के कम र, उहाँ त गिरिजा प्रसादलाई थर्काएर बसेको मान्छे, पहिला पनि क्याबिनेटमा हुँदाखेरि गिरिजा प्रसादसँग सवाल जवाफ गरेर उ गरेको, नभए म छोडिदिएर हिँड्छु, तपाईँ एक्लै चलाउनुहोस् भनेको मान्छे, कर्मचारीलाई अलिकति उ गर्यो भनेदेखि लगेर टोइलेटमा थुनेको मान्छे, सही गलत के छ आफ्नो ठाउँमा छ, तर एक्सनल मान्छे मातृका यादव। उहाँले भन्नुभयो तपाईँ आफै गर्नुहोस्। कृषिमा चक्रपाणी खनाल बलदेवले राम्रै काम गरिराख्नु भएको थियो, तर उहाँले हटाइदिनु भयो, किनभने उहाँका यस्ता खालका कुराहरूको बारेमा मन्त्री परिषदमा बहस हुन थाल्यो, जुन कुरा उहाँले सुन्न चाहनुहुन्न थियो, उहाँले हटाइदिनु भयो, राम्रा राम्रा मन्त्रीहरूलाई हटाइदिनु भयो र हटाएर कसलाई ल्याउनु भयो तपाईँहरूले देख्नु भएकै छ होइन। हटाएर गनाएका पात्रहरू, अन्य कुनै भूमिका राम्ररी पुरा गर्न नसक्ने पात्रहरूलाई प्रधानमन्त्रीजीले ल्याउनु भयो र यसरी पार्टीभित्रको लोकतन्त्रलाई अथवा जनतन्त्रलाई उहाँले चाहिँ कमजोर पार्ने प्रयत्न पार्टीभित्रबाट गर्नुभयो र यो कारणले गर्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा समस्या प्रधानमन्त्रीजी आफैले सिर्जना गर्नुभयो। पार्टीलाई डिफङ्क्ट गर्ने, पार्टीले काम गर्न नसक्ने र सबै कुरा प्रधानमन्त्रीजीको मुखबाट एउटा श्री तीन महाराजले एउटा जङ्गी आदेश जारी गरेपछि जे बोल्यो त्यही त्यसको चाहिँ निर्णय हुने जस्तो प्रकारको एउटा प्रवृत्ति प्रधानमन्त्रीमा देखा पर्न खोज्यो। त्यो स्वाभाविक रूपले त्यो कुरा सम्भव हुँदैन थियो। त्यस कारणले यो तीनवटा एङ्गलबाट हेर्दाखेरि प्रधानमन्त्रीज्यूले निकै ठुलो कमजोरीहरू गरेको यो कुरा एउटा कुरा कमरेडहरूले यसलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब प्रधानमन्त्रीज्यूले अस्ति पुसको 5 गते संसद विघटन गर्ने सिफारिस गर्नुभयो। अब यो कुरा प्रचण्ड कमरेड लगायतको अन्य कमरेडहरूले सार्वजनिक रूपले पनि भन्नुभएको छ। बिहानै अब क्याबिनेट चाहिँ बस्दैछ र यो संसद विघटनको प्रस्ताव जाँदैछ भन्ने कुरा बिहानै प्रचण्ड कमरेडले थाहा पाउनु भएछ। अनि केपी ओलीलाई फोन गरेर ल है कमरेड त्यसो नगर्नुहोस्, तपाईँले कुनै स्टेप लिँदै हुनुहुन्छ भने पार्टीमा जानकारी गराउनुहोस्, छलफल गरौँ, अरू उपाय छ कि छैन सल्लाह गरौँ, त्यसपछि मात्रै तपाईँले गर्नुहोला भनेर उहाँले भन्नुभएछ। होइन मैले त्यस्तो गर्न खोजेको छैन भनेर उहाँले भनेपछि म आउँछु, त्यसपछि बसेर सल्लाह गरौँला भनेर प्रचण्ड कमरेडले भन्नुभएछ। 10 बजे आउँछु भनेको मान्छे उहाँ 10 बजे पुग्नुभयो। प्रधानमन्त्रीज्यूले क्याबिनेटको बैठक बोलाइसक्नु भएको थियो। म एकछिन भित्र पसेर आउँछु है, तपाईँ यहाँ चिया खाँदै गर्नुहोस् भनेर कमरेड प्रचण्डलाई भन्नुभयो अरे। अनि ल यो हेर्नु त, यतिकै सुनिन्छ होला। उहाँले भन्नुभयो अरे। त्यसपछि ल एकछिन बसाउन त भनेर सुभाष नेमाङ र कमरेड प्रचण्ड चिया खाएर प्रधानमन्त्रीको सोफामा अझ निर्णय गर्दैन भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, मसला ससला हालेकै चिया खाउँ भनेर मसला हालेको चिया खाएर प्रचण्ड प्रधानमन्त्रीलाई पर्खेर बस्नुभयो। अनि भित्र जाँदा एकै 5 मिनटपछि कुनै मन्त्रीले प्रचण्ड कमरेडलाई संसद विघटन गर्ने निर्णय भयो भनेर उहाँले भित्रबाट म्यासेज कसैले पठाउनु भयो। अनि प्रधानमन्त्री आएपछि प्रचण्ड कमरेड जङ्गिनु भएछ, चिया नै छोडेर त्यहाँ के गर्नुभएको यस्तो, के सोचेको तपाईँले भनेर उहाँ जङ्गिनु भएछ। होइन अहिले त्यस्तो निर्णय हुँदैन, म राष्ट्रपतिकोमा गएर यो केही समय रोक्छु नि त, अहिले तपाईँलाई त्यसमा चित्त बुझाएको छैन भने म राष्ट्रपतिकोमा जान्छु, यो निर्णयलाई रोकौँला भनेर उहाँले भन्नुभयो अरे। हेलो हेलो, अनि सुनिन्छ हजुर।
अनि होला त नि भनेर प्रचण्ड त्यहाँ बस्नुभयो। पछि 5-10 मिनटमा राष्ट्रपतिले सदर गरेको खबर आयो। अनि उहाँहरूको त्यहाँ एकछिन गेटमा भेटघाट भएछ। ल तपाईँले अब सक्नुभयो, पार्टी पनि सक्नुभयो, देश पनि सक्नुभयो, तपाईँको चुनाव पनि हुँदैन, केही पनि हुँदैन, तपाईँले ओह्रालोमा लानुभयो, तपाईँसँग म सहमत छैन भनेर। हेलो, त्यसो भनेर अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई भन्नुभयो र त्यहाँबाट उहाँ निस्केर आउनुभयो। त्यसपछिको घटनाक्रमले पार्टीभित्र विभाजनको स्थिति बन्यो। पुसको 13 गते प्रधानमन्त्रीले बिहान 8 बजे बालुवाटारमा प्रधानमन्त्रीले नेकपाको बैठक छ भनेर केही मान्छे बोलाउनु भयो। त्यो बैठकमा 100 जना मान्छे, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा भएका 100 जना मान्छे त्यो कमिटीको प्रधानमन्त्रीजीले बोलाएको बैठकमा मान्छेहरू सहभागी हुनुभयो र उहाँहरूले त्यहाँ निर्णय गर्नुभयो 1199 होइन, 1199 जनाको केन्द्रीय कमिटी गठन गर्ने उहाँहरूले त्यहाँ निर्णय गर्नुभयो। कमरेड प्रचण्डलाई कार्यकारी अध्यक्षबाट हटाएको उहाँहरूले त्यहाँ निर्णय गर्नुभयो। अनि अर्को एकजना प्रवक्ता नियुक्त गरेको उहाँहरूले त्यहाँ निर्णय गर्नुभयो। प्रवक्ताले बाहिर निस्केर बोल्नुभयो, तपाईँहरूले पनि धेरैले त्यो कुरा सुन्नुभएकै छ। त्यसको दिउँसो 1 बजे हामीले नजिकै अर्को एउटा पार्टी प्यालेसमा एउटा केन्द्रीय कमिटीको बैठक आयोजना गर्यो पार्टीले। त्यो बैठकमा कमरेड प्रचण्डले सुरुमा बैठकको अध्यक्षता गर्नुभयो, जसको सर्कुलर यहाँ तपाईँले अहिले हामी सबैले सुन्यौँ। त्यो अनुसार पार्टीको 315 जना केन्द्रीय कमिटीका सदस्यहरू त्यो बैठकमा उपस्थित भए र त्यो बैठकले असंवैधानिक ढङ्गले यो संसदको विघटन गरेको र पार्टीभित्रका सबै समस्याहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न पहल गर्न नसकेको कारणले प्रधानमन्त्रीको रूपमा रहेका अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षको पदबाट हटाउने र त्यो निर्णय गर्यो। र कमरेड झलनाथ खनालको प्रस्तावमा कमरेड माधव नेपाललाई रिक्त रहेको अध्यक्षको पदमा नियुक्त चाहिँ सर्वसम्मत चयन गर्ने निर्णय भयो। किनभने हाम्रो पार्टीको विधानमा दुईजना अध्यक्षको व्यवस्था छ। यो पार्टी दुईटा पूर्व पार्टीहरू मिलेर बनेको पार्टी हो। कमरेड केपी ओली नहुँदैमा त्यो पद खाली हुनुपर्छ भन्ने छैन भन्ने मान्यताको आधारमा हाम्रो पार्टीमा अहिले दुईजना अध्यक्ष कमरेडहरू हुनुहुन्छ। कमरेडहरू, आजको सिचुएसन त्यहाँबाट यता विकसित भएको अवस्था छ। अब यसमा कमरेड केपी ओलीले यो खालको परिस्थितिमा किन त्यसरी निर्णय गर्नुभयो होला? 100 जना मान्छे बसेको छ, 441 जनाको हाम्रो पार्टीको केन्द्रीय कमिटी छ। हाम्रो पार्टीको विधानको धारा 18 मा पार्टीको केन्द्रीय कमिटीको सदस्यको सङ्ख्या 441 जनाको हुनेछ भन्ने कुरा लेखिएको छ। त्यो विधानको संशोधन भएको छैन, त्यो विधान कायमै छ। अनि प्रधानमन्त्रीजीले 100 जना मान्छेको बैठक राख्नुहुन्छ र उहाँले घोषणा गर्नुहुन्छ पार्टीमा केन्द्रीय कमिटीको सङ्ख्या अब 1199 भयो। 100 जना मान्छेले 1100 जना मान्छे थप्ने लोकतन्त्र हुन्छ? त्यो पार्टी वैधानिक हुन्छ? त्यो पार्टीले काम गरी खान सक्छ? ल विधान संशोधनको के मान्यता छ त, के प्रावधान छ त त्यहाँ भनेर हेर्ने हो भने पनि हाम्रो पार्टीको विधानको धारा 66 को 1 मा पार्टीको विधानलाई संशोधन गर्नु पर्यो भने त्यो पार्टीको केन्द्रीय कमिटीको बहुमत सदस्यले मात्रै त्यो विधानलाई संशोधन गर्न सक्छ भनेको छ। उहाँसँग बहुमत सदस्य पनि छैन, उहाँसँग एक तिहाई सदस्य पनि छैन उपस्थित भएको। उपस्थित भएको एक तिहाईभन्दा कम सदस्यले आफूभन्दा 10 गुणा धेरै सदस्यलाई मनोनयन गरेर उहाँ दाबी गर्नुहुन्छ कि यो नेकपा चाहिँ म हो, त्यसको आधिकारिक सदस्य, आधिकारिक अध्यक्ष म हो। यो कुरा मिल्छ? प्रधानमन्त्रीजीको यो कुरा मिल्छ? पार्टीको विधान अनुसार यो कुरा मिल्छ? त्यसकारणले प्रधानमन्त्रीज्यूले जुन ढङ्गले गतिविधि गर्नुभएको छ त्यो गतिविधि विधान अनुसार, देशको कानुन अनुसार त्यो कुरा मिल्दैन। यो उहाँले त्यसो गर्नुभएको छ। अर्को कुरा, जुन संविधानको हवाला दिएर उहाँहरूले यो राष्ट्रपतिको कार्यालयबाट 2077 सालको पुसको 5 गते विघटनको जो घोषणा भयो, संविधान यो प्रतिनिधि सभाको विघटनको घोषणा भयो, राष्ट्रपतिको प्रवक्ता बद्रीनाथ अधिकारीको एउटा वक्तव्य आयो दिउँसो 3 बजेतिर। त्यो वक्तव्यमा उहाँहरूले 3टा धाराको चाहिँ त्यहाँ व्याख्या गर्नुभएको छ, त्यो अनुसार गरिएको छ भनेर 4वटा तर्क त्यहाँ गरिएको छ। नेपालको संविधानको धारा 75 को 1, नेपालको संविधानको धारा 75 को 7, नेपालको संविधानको धारा 85 र अन्तर्राष्ट्रिय प्रचलन अनुसार राष्ट्रपतिज्यूले प्रधानमन्त्रीज्यूको सिफारिस अनुसार संसद विघटन गर्नुभएको छ भन्ने कुरा। अब प्रधानमन्त्री केपी ओलीले सेटिङ गरेका छन् कि उतै पो पार्टीको आधिकारिकता जाने हो कि उतै पो चाहिँ मूल पार्टी हुने हो कि भन्ने त्यस्तो परेको छ भने त्यो कुरा गलत हो। आधिकारिक पार्टी हामी हौँ। नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता निश्चित रूपमा हामीले प्राप्त गर्नेछौँ। कमरेड प्रचण्ड, कमरेड माधव नेपाल अध्यक्ष भएको पार्टीले प्राप्त गर्नेछ। किनभने मैले होइन पनि भने नेपाल संविधान अनुसार कानुन अनुसार चलेको देश हो। यहाँ त्योभन्दा बाहिरबाट कसैले निर्णय गर्न सक्छु कि भन्ने आँटेको छ भने त्यो सम्भव हुँदैन। यहाँ हेड सरहरू मैले देखिरहेको छु, तपाईँले चाहनुभयो भने तपाईँको छोरा छोरी बहिनी भतिजो भान्जा भान्जीलाई क्लासमा फर्स्ट बनाइदिन पाउनुहुन्छ? पाउनुहुन्न नि। कसैले यहाँ स्थानीय तहका जिम्मेवार साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, धावा लामाले चाहनुभयो भने यहाँ कसैलाई पनि आफ्नो भाइ भतिजोलाई ल्याएर फटाफटी जागिर खुवाउन पाउनुहुन्छ उहाँले? सक्नुहुन्छ उहाँले? सक्नुहुन्न नि। त्यसको त सार्वजनिक प्रक्रिया छ नि, त्यो प्रक्रियालाई फलो गर्नुपर्छ। हो, त्यही हो रुल अफ ल भनेको। त्यसकारण यो रुल अफ लमा विधिको शासन अनुसार चल्ने हो भने विधिको शासन अनुसार देश चल्छ। प्रधानमन्त्रीले भन्दैमा कुनै पनि चाहिँ संवैधानिक निकायको मान्छेहरूले प्रधानमन्त्रीको आदेश तामेली गर्न भनेर पर्खेर बसेको छैन। नियम कानुन अनुसार बहुमत जता छ त्यसले आधिकारिकता पाउँछ, संविधानले जे भन्छ त्यो अनुसारको चिजहरू बन्छ। त्यसकारण नेपालमा आगामी वैशाखको 18 र 28 गते, 17 र 27 गते प्रधानमन्त्रीले जुन चुनावको घोषणा गर्नुभएको छ त्यो चुनाव हुनेवाला चुनाव होइन, त्यो चुनाव हुँदै हुँदैन, त्यो चुनावको बारेमा धेरै चिन्तै गर्नु पर्दैन, सोच्नै पर्दैन भन्ने हामीलाई लाग्छ। प्रतिनिधि सभाको पुनर्स्थापना नभइकन छोड्दैन, त्यो कुरा निश्चित छ। त्यो कुरा नेपालको संविधानले सुनिश्चित गरेको छ। यदि अब यसमा एउटा खतरा छ कमरेडहरू, त्यो संविधानको कुरा मैले यति गरेँ, यसमा एउटा खतरा के छ भने संविधान अनुसार यो संसदको पुनर्स्थापना हुने हो भने नेपालमा कम्युनिस्ट पार्टीहरूको वर्चस्व संसदमा कायम छ भनेर कतिपय विदेशी शक्तिहरूलाई यो संसदको पुनर्स्थापना चाहिँ नगर्न पाए हुन्थ्यो भन्ने चलखेल निश्चित रूपमा छ। त्यसमा पनि प्रचण्ड, माधव नेपाल लगायतको नेताहरू हाबी हुने, किनभने त्यहाँ बहुमतता हुन्छ, उनीहरू हाबी हुने संसद पुनर्स्थापना नगर्न केही विदेशी शक्ति केन्द्रहरू लागिरहेका छन्। त्यो कुरा हामीले अहिले बुझ्नुपर्छ। यदि त्यस्तो भएछ भने वैशाखपछि प्रधानमन्त्रीज्यूलाई रोडमा ल्याइनेछ, उहाँलाई काम गर्न कुनै पनि चाहिँ ढङ्गले उहाँलाई काम गर्न दिइने छैन। नेपालमा भनेको बेलामा वैशाखमा चुनाव हुने छैन। त्यसपछि अर्को कुनै मान्छेलाई ल्याएर, हुनसक्छ चोलेन्द्र शमशेर, हुनसक्छ अर्को कोही मान्छे ल्याएर प्रधानमन्त्रीको कुर्सीमा केही अरू पात्रहरूलाई राखिनेछ। त्यसपछि अब चुनावको नाममा वा अरू कतिपय नाममा चिजहरू अगाडि बढाइनेछ भन्ने हामीलाई लागेको छ। र त्यसो गर्दाखेरि संविधानका आधारभूत विषयहरूमाथि अब प्रहार हुनेछ। यो प्रधानमन्त्री निकटका केही मान्छेहरूले भनिसकेका छन् नेपालमा सङ्घीयता चाहिँदैन भनेर, सङ्घीयता विरुद्ध अब आक्रमण हुन्छ। प्रधानमन्त्री निकटको एकजना मन्त्रीले आज विराटनगरमा गएर बोल्नुभएछ सङ्घहरू विघटन हुन सक्छन् अब भनेर, के अरे प्रदेशहरू विघटन हुन सक्छन् अब भनेर, प्रदेश सभाहरू विघटन गर्ने प्रयत्न त्यहाँ भइरहेको छ। अब धर्मनिरपेक्षताबाट देशलाई पछाडि हटाउने यहाँ प्रयत्न भइरहेको छ। समावेशी लोकतन्त्रलाई पछाडि हटाउने प्रयत्न हुन सक्छ, किनभने यो समानुपातिक ढङ्गले निर्वाचित हुने प्रणाली प्रधानमन्त्रीलाई मन परेको छैन, त्यो उहाँले सार्वजनिक रूपले भनिराख्नु भएको छ। त्यस कारणले समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यो नेपालको संविधानका मूल विशेषता, चारवटा मूल विशेषता मध्ये गणतन्त्र सहितको यी चारवटा मूल विशेषताहरू हुन्। यो विशेषताहरूलाई प्रधानमन्त्रीले कमजोर पार्न अथवा यसलाई विथड्र गर्ने प्रयत्न गर्नुभएको छ र यो नेपालमा ठुलो प्रतिगमन हुन्छ यसो भयो भने कमरेडहरू। त्यसकारण हामी अहिले यहाँ सूचनामा पनि आयो, होइन सर्कुलर पढ्दाखेरि पनि यहाँ कमरेडले भन्नुभयो कि पार्टीले दोस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। पार्टीले अहिले अदालतको प्रक्रियाहरूलाई, संवैधानिक प्रक्रियाहरूलाई मुख्य विषय मानेको छ। तर सँगसँगै हामी आन्दोलनको मोर्चामा पनि हामी जान्छौँ, ओडादेखि पार्टी पनि बनाउँदै जान्छौँ, केन्द्रसम्म सङ्घर्षको कार्यक्रम अगाडि पनि लिएर जान्छौँ। यो राजनीतिक विषय भएको हुनाले यो राजनीतिक विषयमा अदालतका चाहिँ न्यायाधीशहरूले देख्ने गरिकन जनताको यो अभिमत छ, नेपाली जनता संविधान के अरे यो प्रतिनिधि सभा विघटनको पक्षमा, संविधानलाई अनावश्यक अतिक्रमणको पक्षमा नेपाली जनता छैनन् भन्ने कुरा नेपाली जनताले अदालतबाट के अरे सडकबाट अदालतसम्म आफ्नो आवाज पुर्याउनुपर्छ र अदालतबाट भएको फैसला र सडकबाट भएको जनसङ्घर्षको दुईटाको तालमेलबाट नेपाली समाज, नेपाली राजनीति अब ठिक ट्र्याकमा जान सक्छ भन्ने हाम्रो पार्टीको आकलन छ। त्यो अनुसार अब आगामी दिनमा केही समय सडक सङ्घर्ष मार्फत दबावको कार्यक्रमहरू सिर्जना गर्ने र त्यसमार्फत अदालतलाई पनि सही फैसला गर्नको लागि बाध्य पार्ने। यदि अदालतले सही फैसला गरेन भने त्यसलाई फेरि एउटा देशलाई सही ट्र्याकमा ल्याउनको लागि सडक प्रधान चाहिँ सङ्घर्षको कार्यक्रम अगाडि बढाउने हाम्रो पार्टीले अहिले ठहर गरेको छ। त्यसै अनुसार हामीहरू अगाडि बढ्न सोचेका छौँ। त्यसैले अबको दिनहरूमा सङ्घर्षको कार्यक्रममा सक्रिय ढङ्गले सहभागी हुन, नेपाल कम्युनिस्ट पार्टीको यो आधिकारिक चाहिँ पार्टीभित्र गोलबन्द हुन, सक्रियतापूर्वक अगाडि बढ्न म सबै कमरेडहरूलाई अपिल गर्न चाहन्छु। अन्तमा यो सुनापति गाउँपालिकामा अब कतिपय मान्छेहरू गएका छन् भनेर यहाँ कमरेडहरूले पनि धेरै चिन्ता गरेको मैले देखिनँ। प्रतिगमन हुने बित्तिकै सुई कुच्चा ठोकिहाल्ने केही मान्छेहरू यहाँ थिए। ती मान्छेहरूलाई धोएर अलिकति गधालाई धोएर गाई बन्छ कि भन्ने असफल प्रयास हामीले पनि गऱ्यौँ। हामी पनि अलिअलि मूर्खै थियौँ। त्यो मूर्खता हाम्रो सही साबित हुन सकेन। गधा गधा नै भएका छन्, अब गाई गाई नै भएर हामी बसेका छौँ। त्यस कारणले अब गधाहरू अर्को आफ्नो हुलमा गए भनेर धेरै चिन्ता गर्नु पर्दैन। हाम्रो जनता आफ्नो ठाउँमा छ, हाम्रो मूल पार्टी पङ्क्ति आफ्नो ठाउँमा छ। त्यसकारण हामी एकीकृत ढङ्गले अगाडि बढौँ। बरु एउटा कुरा हामीले के ख्याल गर्नु पर्ला भने आगामी निर्वाचनमा केपी ओलीको पक्षमा गएका कतिपय मान्छेहरूलाई नेपाली कङ्ग्रेसले कौडीको भाउमा किन्छ, कौडीको भाउमा तिनलाई किन्छ र नेकपाका आधिकारिक उम्मेद्वारहरूलाई हराउनको लागि तिनलाई प्रयोग गरिन्छ। तिनको त्यहाँभन्दा बढी केही हुत्ती छैन, तिनको खुट्टी हामीले देखिसकेका छौँ। त्यसकारण तिनको भाउ सकेसम्म घटाइदिने हो। अहिले यहाँ कमरेडहरूले भने जस्तो सकेसम्म त्यो प्रवृत्ति हामी कहाँ प्रवेश नगरोस्, त्यो प्रवृत्तिमा मान्छेहरू नलागुन् भन्नेतर्फ हामीले मैत्रीपूर्ण ढङ्गले अहिले सबै कमरेडहरूलाई हामीले सम्झाउने काम गर्नुपर्छ। रामेछापमा इन्चार्ज यतै, सह इन्चार्ज, इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव भएको पार्टी आधिकारिक कि अरू केही मान्छेहरूले रोडबाट टिपेर पार्टी कमिटीमै नभएको मान्छेलाई केन्द्रीय कमिटीमा लगेको पार्टी आधिकारिक, यो कुरा त सिधै घाम जत्तिकै छर्लङ्ग छ। त्यस कारणले कुनै पनि कमरेडहरू भ्रममा नपरौँ, एकदम दृढतापूर्वक पार्टीको काममा अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै हामीभित्र पनि कमी कमजोरीहरू छन्। हामी पनि कहीँ न कहीँ अलिकति उन्मत्त, अलिकति मैमत्त, अलिकति जनताबाट टाढिन खोज्ने हाम्रो पनि प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई हामीले सच्याउनुपर्छ। हामी सबै कार्यकर्ताहरू जनतासँग जोडिएर, आफ्नो कार्यक्षेत्रमा जोडिएर र इमान्दारीपूर्वक पार्टीको काममा लागेर अगाडि बढ्नुपर्छ भन्ने कुरा जो कमरेडहरूले अहिले खबरदारी गर्नुभएको छ त्यो कुरा नेतृत्वमा बसेका कमरेडहरूले ध्यान दिनुपर्छ। यो गाउँपालिकामा हामी गाउँपालिका जितेका छौँ, गाउँपालिकामा राम्रै ढङ्गले पर्फर्म भइरहेको छ भन्ने मलाई लाग्छ। यसका कामहरूलाई राम्ररी प्रचार प्रसार गर्न, पार्टी र गाउँपालिकाको बिचको, गाउँपालिका सरकारको बिचको राम्रोसँग समन्वय गर्न हामीहरूले त्यसमा ध्यान दिन आवश्यक छ। पार्टीले गाउँपालिकालाई सहयोग गर्ने र गाउँपालिकाले पार्टीका आवाजहरूलाई बोकेर हिँड्ने कुरामा हाम्रो बिचमा कमी कमजोरीहरू भएका छन् भने ती कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ। त्यस कारणले सत्तामा गइसकेको पार्टी र जनताको त्यसका अपेक्षाहरू, कार्यकर्ताका त्यससँग जोडिएका अपेक्षाहरूलाई मैत्रीपूर्ण ढङ्गले समाधान गर्दै अगाडि बढ्न हामीहरू दृढतापूर्वक अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी सुध्रेर अगाडि बढ्छ। नेपाल कम्युनिस्ट पार्टी कमरेड प्रचण्ड र कमरेड माधव नेपालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी यो देशको मूलधारको रूपमा फेरि पनि अगाडि आउँछ र हामी एउटा चुनाव भयो भने पनि, वैशाखमा त चुनाव हुँदैन, तर कुनै ढङ्गले हुने अन्य चुनावहरूमा पनि हाम्रो पार्टी एउटा ठुलो व्यवस्थित क्रान्तिकारी पार्टीको रूपमा अगाडि आउनेछ र नेपाली समाजलाई जुन अहिले संविधानले नेतृत्व गरेको छ त्यो संविधानलाई कसैले ट्र्याक आउट गर्ने गरिराखेको प्रयत्नलाई पनि यसले सही ढङ्गले सबक सिकाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। केपी ओलीजीले जुन सत्ताको महिमत्तता अहिले प्रदर्शन गर्नुभएको छ, केही महिनाभित्र उहाँहरूको जुन हालत हुनेवाला हामी देखिरहेका छौँ, त्यसपछि धेरै कुरा छर्लङ्ग भएर सतहमा आउनेछ। त्यतिन्जेलसम्म दृढतापूर्वक पार्टीको काममा खट्न, अगाडि बढ्न म सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूकै कारणले पार्टी बचेको छ, यहाँहरूकै कारणले पार्टी जनताको बिचमा स्थापित छ। हाम्रा समस्याहरू हामी भित्र बसेर छलफल गर्नेछौँ, छलफल गरौँ र जनताको बिचमा जाँदाखेरि समाधान लिएर जाउँ, जिम्मेवार बनेर जाउँ र प्रतिस्पर्धीहरूसँगको व्यवहार गर्दाखेरि पार्टीको आधिकारिक लाइनको आधारमा व्यवहार गरौँ। यही कुरा म कमरेडहरूको बिचमा राख्न चाहन्छु र म विश्वास के दिलाउन चाहन्छु भने आगामी निर्वाचनमा पनि खास गरी स्थानीय तहको निर्वाचन अब केही समयपछि हुने नै स्थिति छ। यसको टर्मको हिसाबले आगामी दिनमा हुने निर्वाचनमा पनि हामीले 100% जसरी अघिल्लो निर्वाचनमा जितेका थियौँ, त्यहाँ भएका कमी कमजोरीहरूलाई पनि सच्याउँदै अगाडि बढ्न हामी सक्छौँ। जित्ने आधारहरू हाम्रो उत्तिकै बलियो छ। नेपाल कम्युनिस्ट पार्टी सुनापतिमा हिजो जसले जितेको थियो त्योभन्दा आज अझै ठुलो छ। यसमा अझै कतिपय कुराहरूलाई विस्तारित गरेर व्यवहारिक रूपले हामी अगाडि बढ्नुपर्छ। यही कुरा म यहाँहरूको बिचमा राख्छु र यो मामलामा म यहाँहरूसँगै हुने प्रतिबद्धता व्यक्त गर्छु। यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।